मैले सिंहदरबार जलाएको हुँ। जब निहत्थे बालकलाई गोली लाग्यो, मेरो भाइ नै ढलेको जस्तो लाग्यो। लाग्यो मलाई यो घटना ममा पनि घट्न सक्छ। म आक्रोशित भएँ। जब निहत्थे युवाको निधारमा गोलीले चुम्यो, मलाई लाग्यो अब चुप बस्नु ठिक छैन। जब सडकमा रक्तम्य भएर मेरो दाजुभाइको रगत मिसियो, लाग्यो अब बेला आयो। लाग्यो क्रान्तिले मात्रै शान्ति ल्याउन सक्छ। जीवनको पहिलो आन्दोलनमा म सरिक भएँ। म विद्यार्थी सडकमा उत्रन बाध्य भएँ। तिमी देख्दैछौ सिंहदरबार जलिरहेको, म देखिरहेछु दशकौंदेखि सुकेका आशाहरू खरानी भइरहेको। तिमी भन्छौ आगो षड्यन्त्र हो, म भन्छु त्यो जनताभित्र लुकेको आक्रोश हो, असन्तुष्टिको धुवाँ हो। तिमी देखिरहेछौ सर्वोच्च अदालतको पर्खालमा आगो लागेको, म देखिरहेछु त्यही ढोकामा अलपत्र अन्यायका हजारौं चिताहरू जलिरहेको। तिमी देख्दछौ नेता भागेको, म देख्दछु जनता आजाद भएको। तिमी गन्दैछौ जलिरहेका इट्टा, ढुङ्गा र काठका अमूल्य, म गनिरहेछु जलिरहेका जीवन, बेरोजगार छोराछोरीको सपनाहरू, जलिरहेका आमाका सपनाहरू। तिमी देख्दछौ संविधानको मुखौटो, म देखिरहेछु नागरिकताको नाममा रित्तिएको पहिचानहरू। तिमी भन्छौ राज्य खतरामा छ, म भन्छु खतरा त जनताभित्र बाँचिरहेको मौनताको विरुद्धमा छ। तिमी देख्छौ दरबार जलेको, म देख्छु नयाँ क्रान्तिले ढोका खोलेको। बलिरहेको ढुङ्गा, इट्टा, काठहरू फेरि बदलन मिल्छ मित्र। इतिहासको पान्नामा छन् बाँकी केही जीवित पान्नाहरू अझै। दरबार बन्न सक्छ, बन्ला पनि, कानुन बन्न सक्छ, बन्ला पनि, अदालत बन्न सक्छ, राष्ट्र फेरि बन्न सक्छ। तर जलेको सपना, रित्तिएको कोख, चुडिएका सम्बन्धहरू कहिल्यै फिर्ता हुँदैनन् मित्र। मैले नै सिंहदरबार आगो लगाएको हुँ।